नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा जसको नाम हो क्रिप्टो इन नेपाली र म तपाईको साथी उमेश। र आजको भिडियोमा म तपाईको लागि एउटा एयरड्रप लिएर आएको छु जुन चाहिँ न्यू कोइनले लन्च गरेको छ र साथसाथ एयरड्रप धेरै दिइरहेको छ। 1 लाखको एयर कोइन जुन छ एयरड्रपमा दिने गइरहेको छ र यो कोइनको नाम हो गोल्ड फ्ल्याग कोइन, जुन चाहिँ भर्खरै 7 सेप्टेम्बर यानि हिजो नै भर्खरै यो लन्च भएको छ। अब यसको बारेमा पुरा जानकारी लिनुको लागि तपाईले भिडियो लास्टसम्म हेर्नुपर्छ र यसको बारेमा के के फाइदा छ सबै कुरा म भिडियोको माध्यमबाट तपाईले भन्न गइरहेको छु। तपाईले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला ताकि यो भिडियो आउने टाइममा अझै तपाईले धेरै कुरा जानकारी मिलोस्। र हामी चल्छौँ अब कोइनको तर्फबाट। र तपाईले जसरी मैले भनेको छु यो कोइनको नाम हो गोल्ड फ्ल्याग कोइन। यो कोइन भर्खरै लन्च भएको छ हिजो र साथसाथ यसले आफ्नो लिक्विडिटी लक गरिसकेको छ 6 मन्थको लागि। त्यसले गर्दा यसबाट पनि कसैले पनि कोइन झिक्न मिल्दैन। र यो कोइनको अब एयरड्रप कसरी पाउने, त्यो एयरड्रप पाउनुलाई तपाईले दुईटा स्टेप फलो गर्नुपर्छ। धेरै स्टेप पनि छैन, दुईटा स्टेप मात्र, जसमा तपाईले सबैभन्दा अगाडि के गर्नुपर्छ, यिनीहरूको टेलिग्रामलाई र साथै साथ यिनीहरूको ट्विटरलाई फलो गर्नुपर्छ। त्यो कसरी गर्ने त्यो पनि म सिकाउन गइरहेको छु। र साथसाथ त्यसपछिको तपाईँको नेक्स्ट स्टेप जो हुन्छ त्यसमा ट्रस्ट वलेटको थ्रुबाट तपाईँले केही कोइन यसको बाई गर्नुपर्छ। जुन बाई गर्ने बित्तिकै तपाईँको जुन कन्ट्र्याक्ट एड्रेस हुन्छ यिनीहरूको उसमा वलेटमा सेभ भइहाल्छ, जहाँ यिनीहरूले हेर्न मिल्छ र साथसाथ त्यो कन्ट्र्याक्टको बेसबाट यिनीहरूले आफ्नो एयरड्रप तपाईँहरूलाई दिन सजिलो हुन्छ। र पहिलो फर्स्ट स्टेप हामी कसरी गर्ने र फर्स्ट स्टेपलाई म देखाइदिन्छु। यिनीहरूको सबभन्दा टेलिग्राम च्यानल, तो टेलिग्रामको यिनीहरूको अफिसियल यो छ साइट, त्यहाँ तपाईँले यसलाई डिस्क्रिप्सनको लिङ्कबाट वहाँबाट फलो गर्न सक्नुहुनेछ। मैले फलो गरिसकेको छु। यहाँ तपाईँले हेर्नुहुन्छ कि बिग एयरड्रप यिनीहरूले अनाउन्समेन्ट गरिसकेको छ। यसमा तपाईँले यिनीहरूको ट्विटर ह्यान्डल पनि पाउनुहुनेछ। ट्विटर ह्यान्डलमा जानको लागि यो लिङ्कमा क्लिक गर्ने, जाने बित्तिकै तपाईँले सिम्पली यिनीहरूको ट्विटरलाई पनि फलो गरिदिने अनि नोटिफिकेसन अलमा ट्विटमा क्लिक गरिदिने। यसरी गरी तपाईँले यिनीहरूको टेलिग्राम र ट्विटरलाई पनि जोइन गर्न मिल्नेछ। अब यिनीहरूको फर्स्ट स्टेप चाहिँ क्लियर भइसकेको छ। अब सेकेन्ड स्टेपमा मैले के भनेको थिएँ, ट्रस्ट वलेटको थ्रुबाट कसरी बाय गर्ने। अब म तपाईँलाई सिम्पल स्टेप देखाइदिन्छु। ट्रस्ट वलेटको थ्रुबाट बाय गर्नेको स्टेप यिनीहरूको यस्तो छ। तपाईँले यिनीहरूको वेबसाइटमा पनि जानुपर्छ। कसरी जाने त्यो गुगल क्रोमको थ्रुबाट। अब गुगलमा हामीले के सर्च गर्नुपर्छ म तपाईँलाई देखाइदिन्छु। गुगलमा सिम्पली तपाईँले यिनीहरूको वेबसाइट सर्च गर्नुपर्छ। यिनीहरूको जुन छ त्यसमा लेख्नुपर्छ तपाईँले goldflagcoin.net। Remind गर्नुहोला, goldflagcoin.net यो सर्च गर्ने। यो सर्च गर्ने बित्तिकै यिनीहरूको डाइरेक्टली एउटा वेबसाइट ओपन हुन्छ। अब वेबसाइट ओपन हुने बित्तिकै तपाईँले यहाँ हेर्दै हुनुहुन्छ यिनीहरूको वेबसाइट ओपन भइसकेछ। BSC स्क्यानको अप्सन आइरहेछ, त्यहाँ चाहिँ तपाईँले क्लिक गर्ने। अब यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ एउटा BSC स्क्यानको वेबसाइट खुल्छ। यहाँ चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ नि तल टोकन ट्र्याकरको अप्सन छ, यहाँ चाहिँ तपाईँले क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँ यिनीहरूको जुन टोटल सप्लाई पनि हेर्दै हुनुहुन्छ 1 बिलियन कोइन छ र यिनीहरूको भर्खर स्टार्ट भएको छ, त 9 होल्डर्स छन् अनि ट्रान्सफर भएको पनि देखिन्छ। त्यसैले गर्दा भर्खर स्टार्ट भएको छ यो कोइन। र कन्ट्र्याक्ट एड्रेसलाई पनि तपाईँले यहाँबाट कपी गरिदिने, जुन चाहिँ ट्रस्ट वलेटमा तपाईँले गएर भेटाउनु हुनेछ यिनीहरूको कोइन। अब यहाँबाट कपी गरिदिने। कपी गर्ने बित्तिकै तपाईँले के गर्ने, सिधै ट्रस्ट वलेटमा जानुपर्छ। ट्रस्ट वलेट ओपन हुने बित्तिकै तपाईँको के गर्ने, यहाँ चाहिँ तपाईँ हेर्नुहुन्छ कि मेरोमा छ यहाँ चाहिँ BNB कति $53 छ। अब एड टोकनमा तपाईँले सबभन्दा अगाडि सिलेक्ट गर्नुपर्छ। एड टोकनमा यहाँ चाहिँ सिलेक्ट गर्ने बित्तिकै माथि सर्चको अप्सन आउँछ। यहाँ चाहिँ तपाईँले कपी गर्नुभएको यहाँ चाहिँ पेस्ट गरिदिने त्यो कन्ट्र्याक्ट एड्रेसलाई। त्यो पेस्ट गर्ने बित्तिकै तपाईँको अगाडि एउटा कस्टम टोकनको एडको अप्सन आउँछ, त्यहाँ चाहिँ तपाईँले क्लिक गर्ने। अनि एउटा अर्को अप्सन ओपन हुन्छ, यहाँ चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ नेटवर्कमा इथेरियम आइरहेछ, त्यसलाई चाहिँ सिलेक्ट गरिदिने। अनि यहाँ चाहिँ तपाईँले BNB को चेन सिलेक्ट गर्नुपर्छ, जुन चाहिँ BNB को चेनबाट यो बनेको। त्यसैले यहाँ चाहिँ तपाईँले फेरि पेस्ट गरिदिने कन्ट्र्याक्ट एड्रेसलाई अनि तपाईँको अगाडि एउटा गोल्ड फ्ल्याग कोइनको पुरा डिटेल आइहाल्छ। यहाँ चाहिँ तपाईँ हेर्नुहुन्छ यिनीहरूको सिम्बल पनि छ GFC गरेर। अनि एड गर्ने बित्तिकै डन गर्ने बित्तिकै तपाईँको अगाडि कोइनको पुरा यहाँ डिटेल आइहाल्छ। अनि त्यसपछि तपाईँले के गर्ने, ब्याक गरिदिने। ब्याक गर्ने बित्तिकै अब यहाँ कसरी बाई गर्ने, तल हेर्दै हुनुहुन्छ गोल्ड फ्ल्याग आइरहेछ तर 0 कोइन छ। अब यहाँ चाहिँ तपाईँले ब्राउजरमा जानुपर्छ, तल थर्ड अप्सनमा ब्राउजरमा जाने बित्तिकै तपाईँले के गर्नुपर्छ, यहाँ ओके गर्ने। अनि तपाईँको अगाडि प्यानकेक स्वाइपको अप्सन आउँछ। प्यानकेक स्वाइपमा क्लिक गर्ने बित्तिकै तपाईँको नेक्स्ट जो पेज खुल्छ प्यानकेक स्वाइपको, यहाँ चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ BNB and तल केकको आइरहेछ। अब केकलाई क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँले फेरि चाहिँ कन्ट्र्याक्ट एड्रेसलाई पेस्ट गर्ने अनि तपाईको जुन छ तपाईले सेभ गर्नुभएको थियो, एड गर्नुभएको थियो टोकन, त्योको ठ्याक्कै यहाँ तपाईले देखिन्छ गोल्ड फ्ल्याग। यहाँबाट इम्पोर्ट गरिदिने। इम्पोर्ट गर्ने बित्तिकै यहाँ चाहिँ यसको टर्म कन्डिसन छ, यसलाई I अन्डरस्ट्यान्डमा क्लिक गर्ने अनि इम्पोर्ट गरिदिने। इम्पोर्ट गर्ने बित्तिकै तपाईको जुन छ GFC coin यहाँ चाहिँ एड भइसकेको छ अनि माथिको जुन BNB छ यहाँ देख्न सक्नुहुन्छ। अब कसरी यसलाई बाई गर्ने, यहाँ चाहिँ यसमा अमाउन्ट देखिन्न, त माथि कनेक्टको अप्सन छ, कनेक्टमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ ट्रस्ट वालेटलाई सिलेक्ट गर्ने, ट्रस्ट वालेटलाई कनेक्ट गरिदिने। कनेक्ट हुने बित्तिकै तपाईको यहाँ म्याक्सको अप्सन आइगयो। अनि तपाईले जस्तै म्याक्सिमम अब अमाउन्ट पुरै किन्नु छ भनेपछि म्याक्सिममबाट पनि गर्न सकिन्छ, तर म्याक्सिमम मैले गरिसकेँ। अनि यहाँ तपाईँ हेर्दै हुनुहुन्छ 7586 समथिङ कोइन मेरो यहाँ सो गरिरहेछ। अब यसलाई सिम्पली तपाईँले के गर्नुपर्छ, स्वाइप गर्नुपर्छ। स्वाइपमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा कन्फर्म स्वाइपको अप्सन आउँछ, त्यसमा क्लिक गर्ने। अनि फेरि तपाईँको यहाँ चाहिँ अप्रुभको अप्सन माग्छ। यहाँ हेर्नुहोस् थोडा वेटिङ भइरहेछ अनि कन्फर्मेसनको लागि ठ्याक्कै आयो, अप्रुभमा क्लिक गर्ने। यहाँ अप्रुभमा क्लिक गर्ने बित्तिकै यहाँ फेरि मेरो वेटिङमा आइरहेछ अनि यहाँबाट ठ्याक्कै मेरो ट्रान्ज्याक्सन तपाईँले देख्न मिल्छ। यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ सक्सेस सबमिट भइसकेको छ ट्रान्ज्याक्सन। अनि क्लोज गरिदिने। अनि तपाईँले एकछिन यहाँ रिफ्रेस गर्ने बित्तिकै तपाईँले यसलाई ब्याक गरेर हेर्ने। ठ्याक्कै हामीले रिफ्रेस गरेँ। अब यहाँ ब्याक गर्ने बित्तिकै वलेटमा जाने, वलेटमा तपाईँको जो गोल्ड कोइन छ यसरी देखिन्छ। तल मैले हेर्दै हुनुहुन्छ 7586 जति कोइन मेरो एड भइसकेको छ। यसै गरी तपाईँले बाई गर्न सक्नेछ। त यसै गरी तपाईँले पनि सेल पनि गर्न मिल्छ। अब सेल गर्नलाई पनि सेम प्रोसिजर छ। प्रोसिजर कसरी, ठ्याक्कै तपाईँले फेरि जानुपर्छ ब्राउजरमा। अब तल ब्राउजरमा जाने बित्तिकै प्यानकेक स्वाइप, अगेन प्यानकेक स्वाइपमा अनि सिम्पल प्रोसेस छ, त्यहाँ हेर्नुहोस् राम्रोसँग बुझ्नु होला। ठ्याक्कै केकमा आयो, केकमा हामीले क्लिक गरेँ अनि हाम्रो अलरेडी एड भइसकेको छ। तो तल गएर ठ्याक्कै GFC वाला कोइन छ, त्यसमा हामीले क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै अब यसलाई रोटेट गरिदिने, ठ्याक्कै माथि आइहाल्छ, तल BNB आइहाल्छ। फेरि माथिबाट कनेक्ट गरिदिने, जुन हाम्रो ट्रस्ट वलेटको सिलेक्सन हुन्छ त्यहाँबाट ट्रस्ट वलेटलाई सिलेक्ट गरिदिने अनि कनेक्टमा आइहाल्छ। त्यसपछि तपाईँले यदि सबै बेच्नु छ भने सबै बेच्ने या जति कोइन बेच्नु त्यति कोइन तपाईँले यहाँ फिलअप गर्न सक्नुहुनेछ। मैले म्याक्सिमम गर्ने बित्तिकै सेम तल स्वाइपमा क्लिक गर्ने, एनेबल GFC गर्ने अनि ठ्याक्कै एकचोटि फेरि सोध्छ अप्रुभको। कन्फर्म म गर्दैन किनकि म भर्खरै मैले किनेको छु, अहिले म राख्न चाहन्छु, अहिले त्यसैले म लामो प्रोसेस ल्याउँछु किनकि आउने टाइममा यो 10x को प्रफिट पनि दिन सक्छ। किनकि यसको प्रोसिजर कसरी छ म तपाईँले अब अगाडि नै भन्न गइरहेको छु। र सिम्पली यो यसै गरेर तपाईँले बाहिर सेल गर्न सकिन्छ प्यानकेक स्वाइपको थ्रुबाट, जुन चाहिँ मैले तपाईँलाई सिकाइदिएछु। अब तपाईँले के गर्नुपर्छ, सिम्पल कुरा म भनिदिन्छु। सिम्पल कुरा हामी जाने यिनको वेबसाइटमा। अब वेबसाइटमा जानेको लागि मैले के भनेको थिएँ, यिनीहरूको जुन ट्रस्ट टेलिग्राम छ, टेलिग्राममा सबै लिङ्क दिएको छ, तपाईँले यिनीहरूको टेलिग्रामको लिङ्कमा जाने, ठिक है। टेलिग्रामको लिङ्कमा जाने बित्तिकै तपाईँलाई यहाँ यिनीहरूको सबै वेबसाइट हेर्न मिल्छ। सबैभन्दा अगाडि हामी यहाँ जान्छौँ यिनीहरूको वेबसाइटमा। वेबसाइटमा डाइरेक्ट ओपन गरिदिने। यो यिनीहरूको वेबसाइट ओपन भइसकेछ। अब सबैभन्दा लास्टमा जानुपर्छ। लास्टमा जाने बित्तिकै यिनीहरूको रोड म्याप भेटिन्छ। रोड म्याप एकदमै राम्रो रोड म्याप छ। रोड म्याप हेर्ने बित्तिकै तपाईँलाई सबै कुरा क्लियर भइहाल्छ, कुन हिसाबले तपाईँले के के गर्नुपर्छ सबै कुरा यहाँ देखिन्छ। फर्स्ट फेजमा तपाईँले हेर्नुहुन्छ वेबसाइट लन्च भइसकेको छ, यिनीहरूको व्हाइट पेपर बनिसकेको छ, फेयर लन्च भइसकेको छ, सोसल मिडिया अकाउन्ट लन्च भइसकेको छ, 1000 प्लस होल्डर ग्रोथ टार्गेट छ यिनीहरूको, ठिक छ। 1000 प्लस होल्डर टार्गेट छ, किनकि अब यिनीहरूको प्रमोसन पनि धेरै स्टार्ट भइसकेको छ। अब तपाईँले धेरै भिडियो पनि भेटाउनुहुन्छ युट्युबमा। र सेकेन्ड फेजमा तपाईँले हेरिदिनुहुन्छ स्मार्ट कन्ट्र्याक्ट अडिट हुन्छ यसको। यसपछि इन्फ्लुएन्सर मार्केट भन्दाखेरि जति पनि युट्युबमा भिडियो आउँछ यिनीहरूको धेरै नै धेरै प्रमोसनको ग्रोथ हुँदै जान्छ। फर्स्ट बर्निङ इभेन्ट पनि यिनीहरूको सेकेन्ड फेजमा आइहाल्छ। और BSC logo listing यानि कि BSC को चेनमा तपाईँले हेर्नुहुन्छ यिनीहरूको लोगो पनि सो भइहाल्छ सेकेन्ड फेजमा। 300,000 होल्डर ग्रोथको टार्गेट छ त्यहाँसम्म। त्यसपछि थर्ड फेजमा यिनीहरूको कोइन मार्केट क्याप लिस्टिङ भइहाल्छ अनि कोइन गिको लिस्टिङ पनि हुन्छ, ट्रस्ट वलेट लोगो अनि प्राइस लिस्टिङ हुन्छ। सेकेन्ड बर्निङ इभेन्ट पनि यिनीहरूको स्टार्ट भइहाल्छ त्यसपछि। अनि 5000 होल्डर प्लस ग्रोथको टार्गेट छ। त्यसपछि यिनीहरूको फोर्थ फेजमा तपाईँले हेर्नुहुन्छ लिस्टिङ इन टप एक्सचेन्ज भन्दाखेरि ठुल्ठुलो जति पनि एक्सचेन्ज छन् त्यस एक्सचेन्जमा तपाईँले हेर्न मिल्छ। थर्ड बर्निङ इभेन्ट पनि चालु भइहाल्छ। त्यसपछि start work on our use case and holders event और 10,000 होल्डर टार्गेट। त्यसपछि तपाईँले हेर्दै हुनुहुन्छ कि यिनीहरूको पर फेजमा यिनीहरूको बर्निङ हुँदै जान्छ, बर्निङ इभेन्ट हुँदै जान्छ, जसले गर्दा यस कोइनको जति पनि कति पनि ट्रिपल एक्स 10x बढ्दै जान्छ, यानि कि ग्रोथ हुँदै जान्छ। अब तपाईँले फिफ्थ फेजमा हेर्दै हुनुहुन्छ audit by critic and big influencer marketing भन्दाखेरि अझै ठुल्ठुला युट्युबरहरूको थ्रुबाट या अझै ठुल्ठुला इन्फ्लुएन्सरको थ्रुबाट यिनीहरूको मार्केटिङ पनि चालु भइरहेको छ। अनि फोर्थ बर्निङ इभेन्ट, त्यसपछि अझै फोर्थ बर्निङ इभेन्ट पनि यिनीहरूको हुन्छ। अनि सेकेन्ड मोर एक्सचेन्ज लिस्टिङ हुन्छ। अनि 20,000 होल्डर ग्रोथ भन्दाखेरि कि यिनीहरूको जुन कोइनको चाहिँ लिस्टिङ छ एक्सचेन्जमा बढ्दै जान्छ बढ्दै जान्छ ठुल्ठुलो एक्सचेन्जहरूमा, जसले गर्दा यसको सप्लाई पनि धेरै ठुलो जाँदैछ हुँदै जान्छ। अनि लास्ट एकचोटि फेरि भनिदिन्छु, एउटा फिफ्थ फेज छ जसमा फिफ्थ बर्निङ इभेन्ट छ जुन चाहिँ कमिङ सुन अनि समथिङ बिग भन्दाखेरि कि एकदमै ठुलो केही कुरा सरप्राइज पनि आउने गइरहेको छ नेक्स्ट आउने टाइममा, जसले गर्दा तपाईँले यो कोइनको बारेमा यानि कि आउने टाइममा यसको फ्युचर पनि एकदम ब्राइट हुनेछ, धेरै फाइदा हुनेछ। तपाईँ नयाँ हुनुहुन्छ यस कोइनलाई अहिले जोइन गर्नु र बाय गर्नु, होल्ड गर्नु र यसमा भइरहेको एयरड्रपलाई पनि तपाईँले पाउनुहुनेछ। एयरड्रप पाउनुको लागि तपाईँले यसको टेलिग्रामलाई ट्विटरलाई पनि फलो गर्नुपर्छ। अनि बर्न जुन ट्रस्ट वलेटबाट कसरी प्यानकेप स्वापबाट बाय गर्ने त्यो मैले भनिसकेको छु, त्यसैले फलो गर्नु होला। र तपाईँले यो भिडियोमा के बुझ्नु भएन, के बुझ्नु भएको छ सबै कुरा मलाई कमेन्ट भन्नुहोला। अनि यिनीहरूको टेलिग्राममा जोइन गरेर उहाँ चाहिँ सपोर्ट गर्नुहोला। अझै केही जान्नु छ भने चाहिँ सबै कुरा उहाँ भेटिहाल्छ। र मेरो नाम पनि उहाँ भन्नुहोला ताकि मेरो थ्रुबाट आउनुभएको र त्यसै गरी मलाई पनि थाहा हुन्छ कि मेरो कति नै सब्सक्राइबरहरू जोइन गर्नुभएको छ। र आजले साथी यति नै। आज यस्तै नयाँ नयाँ भिडियो र यस्तै यस्तै नयाँ नयाँ एयरड्रप र यस्तो नयाँ नयाँ कोइनको बारेमा जानकारी लिनुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन क्लिक गर्नुहोला र साथसाथ मेरो टेलिग्राम र ट्विटरलाई पनि जोइन गर्नुहोला। फेरि भेटौँ नेक्स्ट भिडियोमा, तबसम्मलाई साथीहरू नमस्ते, bye bye, see you, have a nice day, tata.